यो समाचारको प्रायोजक Next Route online e governance services centre. यहाँ ration card, voter card, passport, food licence, trade licence लगायत इन्कम ट्याक्स रिटर्न्सको सेवा उपलब्ध छ। Next Route office building, opposite David gas, 10th mile, Kalimpong. हर घर जल योजना अर्थात् जल जीवन मिशनलाई लिएर आज फेरि माकपा नेता तारा सुन्दास मिडिया सामु उपस्थित भए। यसबाजी उनले कामलाई एकमुष्ठ होइन, टुक्रा-टुक्रा गरेर दिनुपर्ने माग लिएर आएका छन्। सुन्दासले अलगढ़ा क्षेत्रमा एउटा 36 करोड़को अनि अर्को अन्य ठाउँमा 10 करोड़को काम नेउराले जारी गरेको विषयको विरोध गरेका छन्। माकपा नेता अनुसार यति ठूलो रकमको अर्नेस्ट मनी पनि ठूलै हुँदछ जो स्थानीय ठेकादारहरूले धरौटी राख्न सक्दैनन्, फलतः काम बाहिरकोहरूले पाउने गर्दछ। यसर्थ यति ठूलो रकमको कामलाई कम्ती भोल्युममा टुक्रा-टुक्रा गरेर दिएको खण्डमा त्यो काम स्थानीय साना ठूला ठेकादारहरूले पाउनेछन्। यो सब हुनुमा जीटीएमा नै भ्रष्टाचार भएर हो भन्ने आरोप लाउँदै सुन्दासले यति ठूला रकमका कामहरूलाई चाँडै जीटीएले हस्तक्षेप गरी टुक्रा-टुक्रा गरेर काम आवण्टन गरिनुपर्ने माग गरेका छन्।
विशेष चाहिँ के भने यहाँहरूलाई विदित छ, 100 दिने कामको पैसा आएको छैन, प्रधानमन्त्री आवास योजनाको पैसा आएको छैन, त्यहाँदेखि जल जीवनको पैसा पनि आएको थिएन। त्यसमा त तपाईँले सुनिहाल्नुभयो ममता ब्यानर्जीले पैसा 1 लाख कति करोड हाम्रो अल्झेको छ भन्ने कुरा। र साथै यहाँ फेरि फेरि हाम्रो ठाउँमा त एकदम मैले रोक्दै, मैले भन्दै, मैले आउनै दिन्न भन्ने हुन्छ। त्यसले गर्दा हामी के भन्दैछौँ भने चाहिँ 5 तारिक मेको दिन विशेष ध्यान गर्नुहोस् है, 5 तारिक मे 2023 को दिन केन्द्र सरकारले 100 दिने काम र प्रधानमन्त्री आवास योजनाको पैसा दिएको छैन, तर जल जीवन मिसनको पैसा दियो, 5 तारिकको दिन दियो। त्यसमा चाहिँ अहिले तपाईँलाई विदित होस् 3162 करोड चाहिँ पश्चिम बङ्गाललाई दियो पानीको लागि। अनि यो पनि विशेष कुरा तपाईँलाई सूचित गराउन चाहन्छु, लास्ट इयर 22-23 को कुरा आउँदाखेरि तपाईँलाई थाहा होस्, अगस्त महिनामा, लास्ट इयरको अगस्त महिनामा 580 करोड दिएको थियो, डिसेम्बर महिनामा 1545 करोड दिएको थियो र मार्च महिनामा 1036 करोड रुपियाँ दिएको थियो। त्यसमा हाम्रो पनि भागीदारी छ, हाम्रो पनि यहाँनिर पानी आउनुपर्छ, हामीले पाएको छैनौँ भन्ने कुरा छँदैछ। र विशेष चाहिँ आज हामीले किन यो कुरा भन्दैछौँ भनेकोले पैसै आएको छैन, पैसै भएको छैन भने गाउँ बस्तीको पानी कामै भएको छैन। पैसा आयो, आज हामी सिपिएम पार्टीको तर्फबाट यो भनेर जाँदैछौँ, डेट पनि भन्दैछौँ, कसैले हात जोडेर मागेको पैसा होइन, नरेन्द्र मोदीले सल्लाह गरेर पैसा दिएको, जान्दिनँ के को लागि दिएको म, तर पैसा चाहिँ आयो। र अन्त यस्तो अवस्थामा जुन कामहरू हुँदैछ राम्रो कुरा हो, अब पानी पाउनु पर्ने, तर कालिम्पोङ आफैमा चाहिँ ठक्क 4 दिन भयो पानी नआएको। हिजो मात्रै आयो, 9 मिनट पानी आयो, त्यहाँदेखि आएन, हावा छोड्दा छोड्दा छोड्दा। र अब के गर्ने, अब यस्तो अवस्था भएपछि हामीले अब केही न केही भन्नु पर्यो। जनताले पनि भन्छ होइन केही त भन्नुपर्ने तपाईँहरूले भन्दाखेरि चाहिँ आज हामीले भन्न कोसिस गरेको। र विशेष चाहिँ हेर्नुहोस् न, यो नगरपालिकादेखि माथिको बाटोमा यसरी पानी गएको, हिजो यत्रो पानी जाँदैछ, तर खै मान्छेले पानी पाएन। नगरपालिका तल्लो गाउँकोलाई सोद्धा हुन्छ, 7 मिनट पानी आयो, त्यही पनि हावा छोड्दा पानी नै आएन भन्दैछ, तर पानी चाहिँ यसरी सडकमा बग्दैछ। म यसको भिडियो फुटेज छ, म तपाईँहरूलाई अहिले हाल्छु र यो फोटो खिचेर तपाईँलाई विश्वास देखाउन लाग्दैछु। कालिम्पोङ नगरपालिकादेखि माथि मुतुवा डाँडादेखिको माथिको बाटोबाट पुरा पानीमा पानी बग्दैछ। र त्यो कारणले गर्दाखेरि हामीले जनतालाई जागरुक गराउने प्रयासमा हामीले सम्पूर्ण इलाकामा गएर भन्दैछौँ। र अब अर्को कुरा चाहिँ के भनेको हेर्नुहोस्, तपाईँलाई थाहै छ नि, कति के अरे हाम्रो घर आँगनमा गरिब बेकारी, काम नै छैन, काम पाउँदैन पनि। काम लु हेर्नुहोस् तपाईँले, काम कहाँ कहाँ पाउँदैछ? झन्डा बोक्ने छाली भानिज छोरा छोरीले पाउँछ, तर तपाईँले हेर्नुहोस्, जनसाधारण गरिब मान्छेको छोराछोरीले पाएको काम छैन है। सिधै भन्छ तिमीहरू हाम्रो पार्टीमा हिँडेको छैन। बडा अचम्म, कस्तो खालको दुनियाँ आयो। त जे होस्, र म यो सन्दर्भमा एउटा कुरा चाहिँ भनेर जान्छु।
कुन पार्टी नामै भनिदिनुहोस्।
अब सत्तामा जो छ त्यही पार्टी नि, अब के भनेर उनीहरूलाई नाम लिएर नाम लागेको छैन भरे नभए फेरि अपोजिसनले त हामीलाई दोषाउनु मात्रै भन्छ। ल दसाउनु कुरा आउँदाखेरि चाहिँ म तपाईँलाई भने दया गरिकन यो 36 करोड 22 लाख 16,435 रुपियाँको टेन्डर भए, 36 करोड 22 लाख 16,435 को पानीको टेन्डर भयो। र तपाईँहरूलाई याद होस्, यो पानीको टेन्डरमा चाहिँ अर्नेस्ट मनी भन्छ, 2% अर्नेस्ट मनी राख्नुपर्छ। त्यो चाहिँ कति राख्नुपर्छ भन्दाखेरि चाहिँ 72 लाख रुपियाँ 3 वर्षको लागि राख्नुपर्छ। अब तपाईँ सम्झिनुहोस् त, तपाईँ आफैलाई कुर्नुहोस् त, तपाईँ यो 72 लाख राख्ने चाहिँ तपाईँको भित्र छ कोही मान्छे? यो जानी जानी हाम्रो मान्छेलाई बेकारी बनाउने षड्यन्त्र गर्दैछ। अर्को 10 करोड 89 लाख 76,242, त्यसमा 21 लाख अर्नेस्ट मनी उसले काम लिने हो भने 21 लाख तपाईँ देखाउनुहोस् न, तपाईँको आफन्त चाहिँ यतिको लायक छ 72 लाख रुपियाँ, 72,40,000 रुपियाँ चाहिँ 3-4 वर्षको लागि, 3-4 महिनाको लागि त्यसै छोडिदिने छ। र हाम्रो माग, सिपिएम पार्टीको माग, किन चाहिँ यसरी यत्रो ठुल्ठुलो काम गरेर हाम्रो छोराछोरीले पाउनु सक्दैन भनिहाले त। 21 लाख दिने को छ हविगत देखाउनुहोस् त। तपाईँ यसो निहाल्नुहोस्, मैले के भन्नु खोज्दैछु त्यो बुझ्ने कोसिस गर्नुहोस्। र जसले 72 लाख रुपियाँ राख्छ त्यसले काम दिन्छ भनेदेखिलाई के गर्दैछ यो जीटीएकोहरू के गर्दैछ? हाम्रोलाई त झन्डै मात्रै बोकाउनु, जुलुसमा मात्रै हिँड्नु, युथको मिटिङ त्यसको मिटिङ, काम चाहिँ किन 72 लाख रुपियाँ चाहिँ बुझाएर गर्नुपर्ने हाम्रो को छ? लु जुलुसमा जाने, झन्डा बोक्ने सक्छ यो दिनु? कसलाई पोस्याएको, कसलाई? जुलुसमा हिँड्ने हामी, किडनी बिगार्ने हामी, हङ्गर स्ट्राइकमा हाम्रो छोराछोरीले पुलिसको कुराइ खानु हाम्रो, जेल जानु हाम्रो, तर काम चाहिँ जसकोमा पैसा छ 72 लाख रुपियाँ राख्नु सक्ने क्षमता भएको को छ देखाउनुहोस्। यो 72 लाखको काम अलगढामा हो, यो काम सेकेन्ड कल भयो, हालेन कसैले पनि, मिलाउनु सकेको छैन। कालिम्पोङ नगरपालिकामा बस्ने प्रशासक त तिमीहरूकै पार्टीको हो त, तिम्रै पार्टीको हो त। यहाँनिर अहिले मिटिङमा आउँछ, छाती ठकाएर भन्दै गरेको हुन्छ त, उसले त सक्दो रहेछ त। 7 नम्बर वार्डमा यो 4वटा काम छ पानीको, त्यो के शाक्य धारा कोनी के धारा भनेर त्यो छ, मौर्य रोडको धारा भनेको छ। अन्त यो त 7 नम्बरको एकैजनालाई काम गर्दा हुन्थ्यो नि त, तर उसले 4 भाग गरेर चाहिँ त्यहाँनिर अरू केटाहरूले पनि काम पाओस् भन्ने सोच्नु सक्छ भने अरू किन हुँदैन, अरू ठाउँ किन हुँदैन? अझ यहाँ हेर्नुहोस्, 11 नम्बर वार्डमा 3वटा काम छ। म नामहरू त भन्दिनँ, नाम भनेर मैले फेरि पूर्वाग्रह राखेको जस्तो हुन्छ, नामहरू सबै छ डकुमेन्ट। र 3वटा काम बनाएर एउटै कामलाई 3 टुक्रा बनाएर अरूहरूले पनि काम गरेर खाओस् भन्ने सोच कालिम्पोङ नगरपालिका राखेको छ। अनि 13 नम्बर वार्डमा 7वटा काम, 13 नम्बर वार्डमा 7वटा काम, तल कोनी के खलखले धारा, कोनी के धारा, कहाँ धारा, पानी त्यहाँ सबै कुरा हो, तर 7वटा काम टुक्रा पारेर उसले कालिम्पोङ नगरपालिकाले दिएर त्यहाँ भएको सानसानो केटालाई काम दिनु सक्छ भने किन चाहिँ जीटीएले सक्दैन? जीटीएले किन सक्दैन यो कुरा? र आज हामी भन्दैछु जीटीएमा करप्सन छ भन्ने कुरा हामीले मात्रै भनेको होइन, जग जाहेर छ। त्यो एक्जिक्युटिभ इन्जिनियरले साइन गरेको छ। यहाँ हेर्नुहोस् है, यहाँनिर के लेखेको छ, 3जनाले काम पाएको छ, तीनजनाको नाम टेन्डर हालेको रहेछ। एकजना चाहिँ 75 पैसा कम्ती बेसी हाले, 75 पैसा हालेको रहेछ, अर्कोले 50 पैसा हालेको रहेछ, अर्को लास्ट जसलाई काम दिनु छ उसले चाहिँ 8 पार हालेको रहेछ। हेर्नुहोस् है, यो पूर्वाग्रह राखेको भनेको होइन है। अन्त चाह्यो भने सक्दो रहेछ मिलाएर दिनु, मिलाएर दिएको सक्छ नि। हेर्नुहोस् त, ए एक्जिक्युटिभ इन्जिनियरको साइन छ है, मिलाएर दिनु सक्दो रहेछ त। त्यसो भएदेखिले किन अहिले चाहिँ अहिले चाहिँ जीटीएले किन करोड करोडको 10 करोड 20 करोड 30 करोडको गर्नुको तात्पर्य के? यो हामी आरोप लाउँदैछौँ। फेरि अहिले भन्छ अपोज गर्यो भनेर, तर अपोज त गरेको होइन। हामी यहाँ भएको छोराछोरीहरू बेकारी छ, उनीहरूले काम पाउनुपर्छ। यो कामलाई टुक्रा टुक्रा पारेर जसरी नगरपालिकालाई सक्यो भने यस्तै प्रकारले तपाईँहरूले पनि सक्नुपर्ने थियो, सानसानो काम गरेर दिनुपर्ने भन्ने माग गर्छौँ। जसले गर्दा सानो काम पाएपछि 4 लाख 5 लाखको भयो भने 9,000 मात्रै अर्नेस्ट मनी सक्छ नि यहाँ केटाकेटीले। तर होइन, 10 करोड काम दिन्छ, उसको केही क्रेडेन्सियल छैन, हाम्रो पार्टीको उसलाई दिनुपर्छ। 10 करोड 11 करोड 99 लाख 94 हजार 623मा 24 लाख रुपियाँ अर्नेस्ट मनी हाल्नुपर्छ। अन्त यो त धनीकै जलजल भयो त, जसकोमा पैसा छ त्यसकै राज भयो त। अन्त
यो समाचारको प्रायोजक MRF tyre, Shri Sai tyre zone, 7 mile view point, कालेबुङ। कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ।